नमस्कार साथीहरू, भर्खरै मात्रै प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशले प्रदेश निजामती सेवातर्फको चौथो तहको प्राविधिक पदहरूमा भारी सङ्ख्यामा चाहिँ विज्ञापन खोलिसकेको छ। यदि तपाईँ पनि सरकारी जागिरे बन्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल साथीहरू, विज्ञापन प्रकाशित मिति रहेको छ 2082 साल चैत्र 27 गते। यदि तपाईसँग योग्यता पुग्छ भने तपाईँले यो लिङ्कमा गएर चाहिँ अनलाइन एप्लिकेसन दिन सक्नुहुन्छ। अब यहाँ चाहिँ विभिन्न पदहरू रहेको छ, विभिन्न सेवाहरू रहेको छ, सहायक बागवानी रहेको छ। यो आन्तरिक प्रतियोगितातर्फ पर्दछ। आन्तरिक प्रतियोगितामा चाहिँ जागिर खाइरहेका मान्छेले मात्रै आफ्नो पद अपग्रेड गर्न पाउनुहुन्छ। अरू अर्डिनरी साधारण व्यक्तिहरूले चाहिँ यहाँनिर आवेदन दिन पाउनुहुन्न। उहाँहरूले खुलामा अनि समावेशीमा आवेदन दिनुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, खुलामा सहायक बागवानी प्राविधिक कृषि बागवानी भनेको छ, दुईजना मागेको छ। सहायक बाली प्राविधिक बनिएको छ, सहायक बाली प्राविधिक, सहायक माटो प्राविधिक छ। यहाँ विभिन्न सेवामा तपाईँले विज्ञापन देख्न सक्नुहुन्छ। त्यस्तै गरी महिलामा खोलेको छ, सहायक बाली प्राविधिक भनेको छ, सहायक माटो प्राविधिक भनेको छ है। अब धेरै साथीहरूले मन पराएको भेटेरिनरी पनि रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँनिर दलितमा पनि खोलेको छ समावेशी तर्फमा। त्यस्तै गरी सहायक मत्स्य प्राविधिक कृषि मत्स्य भनेको छ। त्यस्तै गरी पशु सहायक भनेको छ है, सहायक पशु सेवा प्राविधिक भनेको छ। यो कृषि अन्तर्गतै पर्ने खुलामा रहेको छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ सहायक पशु स्वास्थ्य प्राविधिक भेटेरिनरी भनेको छ। यहाँ विभिन्न प्राविधिक विषयहरू हजुरले देख्न सक्नुहुन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूले यो आवेदन चाहिँ अनलाइनमा दिन सक्नुहुन्छ। अनि तपाईँको एक्जाम सेन्टर भनेको तपाईँको अहिले एकछिनमा बताउने छु म के कति पढ्नुपर्छ भनेर सबै डिटेलमा भन्ने छु है। अनि धेरैजना महिला दिदीबहिनीहरूले एकदम रुचाउनु भएको पद अनमी स्वास्थ्य पब्लिक हेल्थ नर्सिङ रहेको छ। यो खुलामा दुईजना मागेको छ। त्यस्तै गरी अनमी रहेको छ, स्वास्थ्य पब्लिक हेल्थ नर्सिङको रहेको छ, एकजना रहेको छ है। अयवर रहेको छ, वैद्य स्वास्थ्य रहेको छ खुलामा होइन। महिलामा विभिन्न समावेशी तर्फ खुलेको छ, तपाईँले मजाले देख्न सक्नुहुन्छ। यहाँ परीक्षा कार्यक्रम रहेको छ, लिखित परीक्षा कार्यक्रम चाहिँ पछि प्रकाशन गरिने भनेको छ यहाँनिर। अब तपाईँले देख्न सक्नुहुन्छ परीक्षाको किसिम भनेको सुरुमा तपाईँको लिखित परीक्षा हुन्छ, कम्प्युटर सिप परीक्षण हुन्छ र लास्टमा भनेको तपाईँको इन्टरभ्यू हुन्छ है। परीक्षा केन्द्र भनेको तपाईँको धनगढी कोइलाली रहेको छ। परीक्षाको भाषाको माध्यम भनेको तपाईँ नेपाली अङ्ग्रेजी दुइटैमा लेख्न पाउनुहुन्छ। दरखास्त माध्यम भनेको तपाईँले यो लिङ्कमा गएर चाहिँ अनलाइनमा सजिलैसँग अनलाइन एप्लिकेसन दिन सक्नुहुन्छ। दरखास्त दिने अन्तिम मिति भनेको छ वैशाख 17 गतेसम्म। एकलोटी दस्तुर तिरेर तपाईँले आवेदन दिन सक्नुहुन्छ भने वैशाख 24 गतेसम्म डबल दस्तुर तिरेर आवेदन दिन सक्नुहुन्छ। उम्मेदवारको उमेरको हदको कुरा गर्दाखेरि वैशाख 17 गतेसम्म पुरुषको हकमा 18 वर्ष उमेर पुरा भएर 35 वर्ष ननाएको हुनुपर्छ भने महिला र अपाङ्गताको हकमा भने 40 वर्ष ननाएको हुनुपर्छ। यो थियो अरू पदमा। अब स्वास्थ्य सेवाको हकमा चाहिँ महिला पुरुष दुवैको लागि 18 वर्ष पुरा भएर 45 वर्ष ननाएको हुनुपर्छ। अब बालबाला कर्मचारीलाई, जागिर खाइरहेका कर्मचारीलाई उमेरको कुनै पनि हद लाग्दैन भनेको छ। अब दस्तुर रहेको छ तपाईँको दरखास्त दस्तुर 300 रहेको छ। प्रत्येक थप समावेशी समूहका लागि 150 रहेको छ। उदाहरणको लागि एकजना महिला दिदी बहिनी हुनुहुन्छ, उहाँले चाहिँ सुरुमा खुलामा भर्नुहुन्छ, खुलामा उहाँहरूको 300 रुपियाँ लाग्छ है। अब त्यस पछाडि उहाँहरूले महिलामा भर्नुहुन्छ, थप समावेशीको लागि 150 रुपियाँ हुन्छ। यसरी उहाँहरूले 450 रुपियाँ पैसा तिर्नुपर्ने हुन्छ। यदि दलित पनि हुनुहुन्छ भने खुलामा 300, महिलामा 150 र दलितमा 150 गरेर उहाँहरूले 600 रुपियाँ तिर्नुहुन्छ। यस्तो भन्न खोजेको। अब दरखास्त बुझाउने विधि भनेको छ अनलाइन पेमेन्ट हजुरहरूले सजिलै गर्न सक्नुहुन्छ। ल, दरखास्त बुझाउने अवधि भनेको छ तपाईँले अन्तिम मितिसम्म चाहिँ दरखास्त बुझाइसक्नुपर्नेछ। अपलोड गर्ने कागजात भनेको छ, विभिन्न कागजातहरू रहेको छ, तपाईँले मजाले यहाँ हेर्न सक्नुहुन्छ। अब अन्तर्वार्ता हुने मिति भनेको छ, यो पछि प्रकाशन गरिन्छ लिखित परीक्षाको नतिजा प्रकाशन गर्दाखेरि। अब पदमा रही के काम गर्नुपर्छ भन्दाखेरि त अब सेवा समूह सम्बन्धी काम गर्नु पर्यो, कानुनले तोके बमोजिमको काम गर्नु पर्यो, सेवा शर्त सुविधा भनेको छ, कानुनले तोके बमोजिम भनेको छ, खरिदार सरह चाहिँ तपाईँको सेवा सुविधा हुन्छ। यो प्राविधिक पद भएको कारणले विशेष फिल्ड भत्ताहरू तपाईँले पाउन सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, आन्तरिक प्रतियोगिता, खुला प्रतियोगिताका लागि अब के के शैक्षिक योग्यता चाहिन्छ भनेको छ है। अब यहाँ धेरै शैक्षिक योग्यताहरू लेखेको छ, तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ है। ल, स्क्रिनलाई पज गरेर हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ यहाँनिर के के चाहिन्छ भनेर।
तपाईले आवेदन दिन लाग्नुभएको पदको क्वालिफिकेसन के हो भनेर हजुरले यहाँबाट मजाले हेर्न सक्नुहुन्छ। अब महत्त्वपूर्ण कुरा भनेको समावेशीतर्फको लागि विभिन्न कागजातहरू अपलोड गर्नुपर्ने हुन्छ। ती कागजातहरूको बारेमा यहाँ उल्लेख गरेको छ, हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ। ल साथीहरू, त्यस्तै गरी यहाँ हेर्नुहोस् त, समावेशीतर्फ विज्ञापन दरखास्त दिन चाहने उम्मेदवारका लागि अब यहाँनिर विभिन्न विषयवस्तुहरू उल्लेख गरेको छ, हजुरहरूले मजाले पढ्नु होला है। अब यहाँनिर तपाईँको विशेष सिफारिस चाहिन्छ, त्यो मजाले हेर्न सक्नुहुन्छ तपाईँले। ल साथीहरू, तपाईँहरूले यदि केही कुरा बुझ्नु भएन, तपाईँहरूलाई कन्फ्युज भइरहेछ भने मलाई सोध्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई सरस्वती इम्पोर्टेन्ट कुरा मात्रै भने। ल अर्को विज्ञापनमा फेरि हामी भेट हुनेछौँ। हस् त, धन्यवाद।